हेलो नमस्ते, फेरि पनि स्वागत छ तपाईहरुलाई भूमि भिलेज भ्लग्समा। आज पनि सधैँ चाहिँ म फेरि थातथलो सिरिज टिमको चाहिँ घर बनाउनु जाँदैछु र यहाँ उहाँहरूलाई तरकारी पनि साग लगाइदिँदैछु, एकदम फ्रेस ताजा अहिले भर्खरै टिपेको साग। हाम्रो भिडियो हेर्दै गर्नु होला, thank you. र शर्मिला चाहिँ आज गाउँतिर गएको छ, गाउँमा काम परेकोले अब भरे कति बेला आउँछ। अनि यहाँ गाईहरू घरको कामहरू गर्छ, गाईहरूलाई पानीहरू खुवाउने, कुखुरा चारो सुँगुर यस्तै। म चाहिँ तलतिरै अहिले हप्ता दिन जस्तो भइसक्यो सरासर कन्टिन्यू तलतिर कामतिर गर्न लागेको। हाम्रो भिडियोमा हेरिरहनु भएको छ तपाईँहरूले, भिडियोमा सबै देखाइराखेकै छौँ के के गरिरहेका छौँ, हाम्रो एक्टिभिटिजहरू, लाइफ स्टाइलहरू। थातथलोको कथा, थातथलोको कथा, मेरो कथा, यो तिम्रो कथा, थातथलोको कथा, थातथलोको कथा, मूलको कथा, जराको कथा, थातथलोको कथा, थातथलोको कथा। थातथलो सिरिज टिमको सुटिङ घरमा, सुटिङ स्पोट स्थलमा आइपुग्यो। साथीहरू आइसक्नु भएछ। साग चाहिँ यहाँ राखिराख्नु पर्यो तख्तामा, यतै राखिराख्नु पर्यो साग चाहिँ, बाहिर लान्छ साथीहरूले। ल यहाँ हो साग चाहिँ, साग यहाँ चाहिँ राख्नु पर्यो है। साथी आइसक्नु भएछ। यता हाम्रो पक भान्जाले हिलो मुछ्दै हुनुहुन्छ। पक भान्जाले हिलो मुछे भन्छ कि साह्रो मिठो भयो मुछ्नु हो। यस्तो मुछेपछि चाहिँ एकदमै गाढा मजबुत समाउँछ हिलोले। भान्जाको ठिक छ एकदमै, भान्जाले चाहिँ साह्रो राम्रो मुछ्नु हो। यस्तो चाहिँ भान्जाजीले ठिक गर्नुभयो, माटो लानुभयो भान्जाजीले।
यहाँ हुन्छ।
यति नै अङ्कन चाहिँ
खै अब किन होला नि, कसो किन होला हौ कान्छा।
चोखै हो, चोखो एकदम।
माता।
निकै मिस्त्री भइसक्यो भान्जा भाइ पनि। खोइ हाम्रो जमराहरू कता छ? यता दिनु। यही हो हाम्रो सु।
त्यही हो। कता यता त कतापट्टि ल्याउनु? यतापट्टि होचो होचो।
लाउनुपर्छ नि, खतपो लाउनुपर्छ यस्तो पनि।
खटपोल त हो कि यो कहाँको लागि लिएको? यो के लागि? यो लगाइसक्यो?
मैले चाहिँ छिटो खालको बनाएको के, छिटो खालको खतपोल,
खटपोल यो लगाइसक्यो। यो
छिटो खालको खतपोल,
चिप्ली हेर्छ।
एकदम छिटो खालको खतपोलहरू, छिटो खालको। मैले 2 घन्टा बनाइसकेको। 2 घन्टा।
Steel palace.
इङ्ग्लिसमा राम्रो छ। इचिले मिची अरे। यो कता चिप्ली हेर्दैन। त्यता माटो
इचिली मिचिली
प्लिज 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 ठुलो पुरा हिलिच।
एकदमै राम्रो माटो। हजुर, यतिको चाहिँ राम्रो माटो हुँदैन।
त्यतिको चाहिँ एकपल्ट सुरु पनि हुँदैन होला है, आउँदैन तिनीहरू यतिको। अलिक हङ्साउँछ कि, हङ्साउँछ है,
नेपाल डाला उन्टिकाङ हो।
हङ्साउँछ त्यही पानीमा आउँदै
ल है हाम्रो जङ्गली म्यान दाजुले भन्नुभएको बुढो मान्छेले जत्रो पानी आयो नि यो चाहिँ ढल्दैन भनेको छ।
रातैभरि नै यो रातैभरि नै पानीले गोदोस् है, ढल्दैन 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 क्या, रातैभरि नै थप्नु ढल्दैन यो।
पानी पर्न सुरु भइसक्यो अहिले चाहिँ होइन। यहाँ अब हाम्रो साथीभाइहरू, यहाँ यावाहरू, यहाँ के अरे देवाहरू, के के देमाहरू, कोपाहरू, कोमाहरू सबैजनाले काम गर्दैछन्।
देवा देमा कोपाहरूले काम गर्नु
कोपा कोमा सबैजनाले काम गर्दैछन्।
काम गरियो है, पानीले पो लक्षण बस्यो।
है पानी परिसकेको छ है क्यामेराभरि।
ल बस्नु बोकेर आउने भने त मसिनहरू हिँड्ने
यो क्यामेरामा पानी छिर्ने गरेको छैन?
छैन, छिर्दैन।
छैन,
हजुर,
हेर्नु त के गयो
वाटर प्रुफ छ अहिलेसम्म।
वाटरप्रुफ नै छ।
हिलो हिलो खोइ,
भन्छ
लु
ए म त हात दुखेर हुन्छ र यहाँ मर्छु कि के हो,
लु लु है हात दुखेर बुढो मान्छे कहिले चाहिँ आएर फेरि ढल्दै नढल्ने गाह्रो लगाएको छ है बुढो मान्छेले, एकदम ढल्दै नढल्ने कडक कडक गाह्रो छ यो चाहिँ।
ढल्दैन ढल्दैन यहाँ गाह्रो कहाँ ढल्छ, 6 महिना पानीले गोदे पनि केही हुँदैन यो।
ठुलो भएछ ए एकदमै राम्रो मिस्त्री, कहिले नढल्ने मिस्त्री लगाएपछि ठुलो हुन्छ नि ठ्याक्कै।
हो बढेछ पानी परेर, पानी परेर बढेको हो नि त भिजेर, अनि
हो ढुङ्गा तन्केछ हौ पानीले भिजेर, ढुङ्गा पनि हिलो जस्तो तनक्कै तन्केछ हौ पानीले भिजेर।
के भन्नु पानी
ए पानी आयो है, अहिले चाहिँ पानी आयो है, लास्टै पानी आयो है।
बढ्छ नि,
यहाँ अब क्यामेरामा पनि पानी पर्दैछ,
बस्ने टाँस्यो
के होला जस्तो छ है अब चाहिँ।
लास्टै ढुङ्गा त बढ्छ बढ्छ पानी भिजे भिजेको।
के होला जस्तो छ पानी परेर के होला जस्तो छ।
गड भत्किन्छ।
यो घर चाहिँ अब यत्रो भइसक्यो, अलिक ठुलो भइसक्यो। अब चाहिँ लगभग लगभग
ढुङ्गा पनि के ढुङ्गा हो,
गर्ने बेला भइसक्यो, पुरा पुरा हुन लागिसक्यो यो घर।
के हो ढुङ्गा जस्तै छ
अब 3 फिट जति लगायो भने सबैतिर मजाले पुगिसक्छ। त्यो ढोकाभन्दा एक सालभन्दा माथि नजाने होला है त्यो ढोकाभन्दा त।
एक सल्ली
ढोकाभन्दा त कहाँ माथि गयो भन्दाखेरि सकिँदै सकिँदैन।
है पानी पऱ्यो है, पानी चाहिँ मजाले पऱ्यो है यो। अब हिउँ पर्छ माथि आनन्द।
अब जानुपर्छ यहीँ खेल्नु रूपक दाइको।
हिउँ खेल्न होइन, घरतिर कुम्लो कुठुरो बोकेर हिँड्नुपर्छ नि त्यसपछि।
यो लग्नु त्यहाँ
भन्दा चिसो रगतभन्दा तातो
गोठ छँदैछ माथि है। पानी पर्यो है, रगतभन्दा तातो त चिसो।
रूपक दाइ जानुपर्छ,
हिउँभन्दा चिसो भन्नु न,
हिउँभन्दा चिसो,
कुल्ठु मुल्टोहरू बोकेर अब हिउँ खेल्नु जानुपर्छ त रूपक दाइ।
सत्य बोल्ने हाम्रो
आगोभन्दा
उल्टो मुल्टो बोकेर।
मुखलाई कसले सिउन सक्छ।
तातो, तिम्रो हाम्रो सानो रहेछ रगतभन्दा रातो।
तिम्रो दिदीहरूले भर्खर मात्र भैँसी र उकाली थिए त्यो भाउजूले र तिम्रो दिदीले, अब तिम्रो दिदीले र उसले भैँसी भर्खर मात्रै उकाली थिए, अब देखेँ भने।
हजुर भैँसी कहाँ हो?
हिउँभन्दा
उसको भैँसी क्या, ऊ नवराजको बाउको भैँसी होला। अनि गाई पनि थियो त, कसको गाई चाहिँ
गाई खै
माथि पुग्नु भयो र साँच्ची नै।
माथि पुगेको त नि उहाँ।
गाई त मेरो होला नि।
गाई तपाईँको हो? त्यही त सेतो सेतो गाई थियो,
कस्तो थियो कस्तो थियो?
को थियो?
हल्का हल्का सेतो छिर्के मिर्के।
मान्छेहरूको गाई हो।
सन्ध्या अर्कै होला नि गाई, त्यही भने त नि।
एउटा बाछा थियो होइन सेतो,
अँ त्यही त बाछा उकालेको होला यिनको दिदीले चाहिँ। अनि उता के नवराजको उता
पानी पऱ्यो, यो
यसलाई छोप्ने कि के गर्ने अब?
छोप्ने ल्याउन भन्छ टिनहरू।
बुहारी होइन?
माटो छ त्यहाँ भाइ, ल्याउने ल्याउनुहोस् न भाइ।
माटो छ नि है कति कति माटो त
एक दुई
एक दुई प्याच हानिदेऊ न त।
पानी पऱ्यो होइन, हिउँ झर्छ कि के हो?
हिउँ झऱ्यो भने त म त जान्छु।
राम्रो हौ।
गाह्रो पनि कस्तो
खै हिजो
चामलहरू पनि माथि रहेछ डाँडामा जाने खाने सुत्ने।
ए मोज पो गर्ने केटाहरू, मोज
डाँडामा
मोज गर्नु परिहाल्यो नि हिउँ परेपछि
गर्ने सोच गरेछन् यार।
छ अझै माटो।
त। माटो त कति कति दाजु
खै यता ल्याउनु, यसरी त यता चोइन्छ कि तेर्सो तेर्सो यसरी
गाह्रो त फेरि म त। ए सकिसकेछ हौ माटो त
यसलाई ड्याममा
माटो पनि सकिगयो है, सकिगयो माटो पनि।
ल्याउन ल्याउन टिन ल्याउने न त्यसलाई भित्तामा राखौँ न।
सकिगयो नि यार।
के गर्ने हौ, गर्ने कि बिसाउने यस्तो पानी त।
पानी आयो भने त अब यो हिलो झन् हिलो हुन्छ, बिसाउनु पर्ने हुन्छ नि।
पानी पर्छ के यस्तो पानी फेरि गाह्रो पिलिन्छ नि,
भिज्यो यार लुगा।
लुगा भिज्यो,
भोलि घाम लाग्छ नि,
मेरो त माथि छ सबै लुगा,
मेरो पनि त्यहाँ भिज्दैछ ल हौ, जान्छ त्यहाँ।
भोलि घाम लागिहाल्छ नि।
मेरो फोनमा छ ल।
फट्टापट्टि पानी पऱ्यो भने यस्तोमा अलिक गाह्रो ढल्छ,
अब चाहिँ ढल्छ बुढो मान्छे, अघिसम्म चाहिँ ए 6 महिना पानी पर्छ नि ढल्दैन भन्ने, अहिले चाहिँ ढल्छ अरे बुढो मान्छे यार।
ढल्छ नि
ऊ आफैले लगाएकोपट्टि चाहिँ छोपिहाल्दो रहेछन् है बुढाले। फेरि मैले लगाएको गाह्रो ढल्छ नि बुढालाई थाहा छ कि बुढो मान्छेलाई।
ढल्दैन। उपर त सेभ गरेको हो त। ल्याउन कान्छ टिन खै एउटा एउटा
यहाँ चाहिँ पानी सिमसिम पानी पऱ्यो। अब यो ठुलै पर्छ कि पर्दैन कि थाहा नै छैन। उता त्यही भएर जस्ता लिएर आउँदैछन् भाइले, गाह्रो छेक्नु पर्ने भयो। लगभग आज अब दिउँसभरि उगाइदिए भोलिसम्म पुरा हुने ऊ भइसक्थ्यो।
पानी पऱ्यो
भोलिसम्म लगभग पुरा भइसक्थ्यो होला है गाह्रो,
खै
पानी नपरे चाहिँ।
भोलि पर्सि पो गाह्रो पुऱ्याइन्छ।
अरू ठाउँमा नहाल्यो नि यो बुढो मान्छेले गाह्रो लगाएको ठाउँमा चाहिँ हालिहालौँ है, भत्किन्छ फेरि।
के भयो?
अहिले मङ्सिर भन्ने काटिदिउँ है एडिटर सरहरू को कोले एडिट गर्नुहुन्छ यो भिडियो। यही माथिबाट यस्तो तेर्साइदिउँ, ऊ त्यहाँबाट एउटा तेर्साइदिउँ, सकिदियो
त गोठमा
होला भाइ। पुग्छ पुग्छ, ढल्दैन गाह्रो के। यस्तो 6 महिना पानी पर्दा नढल्ने गाह्रोलाई कहाँ छोपिरहेको के साह्रो नि
ढल्दैन, कहाँ ढल्छ? यो गरेको पो त यहाँ
ढल्दैन 6 महिना अब।
भिज्छ भनेर पो त्यसो गरेको मैले यहाँ गाह्रो ढल्दा कहाँ ढल्छ गाह्रो, भिज्छ भनेर क्या,
है, भिज्छ।
एक लाख पनि ढल्दैन।
भिज्छ नि त। भोलि चिसो, भोलि चिसो
भिजेर ढल्नु सक्छ।
पानी त
हुन्छ,
पर्दैन खासै ठुलो त, एकछिन हो यो छ्यार मात्रै भएको हो। पानी चाहिँ धेरै पर्ला जस्तो चाहिँ मलाई लागेन।
पानी त पर्दैन।
आज काम स्थगित गर्नुपर्ने भयो हात गोडा धोएर।
स्टार्ट भयो काम अब पानी परेर।
यो घर बनाउनु त्यस्तै पानी परेको होइन,
यहाँ घर बनाउनु हुँदैन रहेछ क्या यो उसमा जग्गामा यहाँ घर बनायो कि पानी परि आउनु रहेछ कि।
अब आज यति नै स्थगित गरौँ है। अब के गर्नु त, यस्तो पानी पऱ्यो।
हुन्छ म त अब
अब भोलि फेरि नभए त 2-3 दिनमा त छापिन्थ्यो छाइन्थ्यो,
आज बर्यायो भोलिसम्म त छापिने बेला भइसक्थ्यो नि, भोलि गाह्रो सिद्धिन्थ्यो क्या जसरी।
छापिन्थ्यो नि भोलि त छाप्ने।
एक ताला जस्तै।
अँ ऊ त्यही तक्ता त अघिको है,
ऊ त्यो होइन एक तला जस्तो होइन नि।
पछि हेर्नुहोस् न, हामी बनाउँदै जान्छौँ।
म चाहिँ हेर्नु मात्रै।
कसो रहेछ त्यति बेला देख्नुहुन्छ।
ल म चाहिँ हेर्नु।
आउँदैन यसो कसो गर्दा ठिक होला भन्ने आउँदैन यसो ब्रेन माइन्ड मेकअप गर्नु न यसो कसो गर्दा ठिक हुन्छ, कसो गरेको छ।
अलिकति छाप्ने भने अब अलिकति छाप्नु पऱ्यो नि, छापेर
छाप्दा त ढोकाको एक सल्ली मात्रै छापिन्छ, अनि माथिल्लो तल अलिकति गाह्रो निकालेर फेरि है दाजुजी।
अनि त्यहाँबाट यस्तो अलिअलि यसरी निकाल्नु पऱ्यो गारा।
पानीले डिस्टर्ब दियो नि त, कामै गर्न पाइएन यता। हजुर
आइहाल्छ नि। जाऊ आगो बालेर सुत, के हुँदैन।
हजुर, आगो बालेर है
आगो बालेर सुत, के हुँदैन।
भन्नुपर्छ। स्क्रिप्ट पढ्दै हुनुहुँदो रहेछ।
हुन्छ
ल पानीले अलिक डिस्टर्ब पो दियो सर, हामी त
पानी पऱ्यो सर, पानी।
हामी त गोठतिर पनि लागिहाल्यो, आगो ताप्दै थियौँ।
पानीले डिस्टर्ब दियो। ए हजुर, पानीले आगो ताप्नु पनि दिएन है तपाईँहरूलाई पनि, होइन त जीवन सर?
हो नि सर, माथि हिउँ पऱ्यो होला है।
माथि चाहिँ हल्का
अब चाहिँ आज चाहिँ हिउँ परेकै परेन, तर अब पर्छ।
अब अहिलेसम्म त परेको छैन, यस्तै नै लामो अब पानी पर्दै गयो भने, जाडो बढ्दै गयो भने चाहिँ पर्ने सम्भावना हुन्छ।
जाडो हुन्छ हजुर।
हजुर ल सानो बहिनी नमस्ते। जाडो बढ्यो है,
जाडो बढ्यो अब, जाडो जाडो भन्दै थियो, अब झन् बढेपछि महाजाडो भनिन्छ होला है दादा यसलाई चाहिँ खासमा चाहिँ।
झन् बढ्यो महाजाडो। हजुर महा महा थपेपछि त सकियो नि।
जाडो महाजाडो हजुर, अब महाजाडो।
हजुर जाडोमा महा भइसकेपछि त होइन त राई सर?
हजुर,
हजुर, एकदमै
हजुर
आगो त यहीँ जोड्नु पर्ला जस्तो भयो त,
एकदम जाडो भइरहेछ।
समस्या जाडो आउँदैछ है।
हजुर,
धुवा पनि लाग्ने खतरनाकको घर।
यहीँ भित्रै फुक्दा हुन्थ्यो नि त आगो, यहाँ
कराई तरै थियो त
हजुर
यहीँ
यहाँ फेरि अरू पनि चिज बल्न सक्छ नि।
सानो उ गरेर
तल, कराई लिएर आएर
मिल्छ दादा बाल्नु?
मिल्छ त्यहाँनिर।
अनि यो बाल्नलाई त बनाएको यो किचन।
हजुर यो माथि सारौँ त भाइजी आगो।
उहाँ माथि दुइटै पस्नु त्यो माथि पचास
पुगेर पनि काम नभएपछि के
पानी पर्न सुरु भइसक्यो उता अन्नपूर्णतिर त रुमिया छ।
अब चाहिँ आइसक्यो,
हाम्रो फार्म हाउसतिर पनि पानी पर्न सुरु हुँदै रहेछ मस्तिर।
अब चाहिँ किन्नै जाऊ।
त्यहाँ लैजाउँ न कोइलाहरू।
भएन यो केही कोइला लाने नि यहाँ।
तर्स्यो भयो। तल थियो आगो जल परेर अब यता
अलि मुढाहरू ल्याउनु पर्ने थियो।
ताप्न मन नलाग्ने मान्छे जति भएको छ यहाँ बल्दै।
गोठतिर पस्यो आगो।
हामी चाहिँ यस्तो चिसो बढेकोले गर्दाखेरि आगो फुकेर ताप्दैछौँ गाइज।
हजुर
मेरो झारपात फुटेर यस्तो भइसकेको छ है।
जाने दाजु, पानी रह्यो भने एकछिन गर्नुपर्छ, आउनुहोस् ल।
ल ल पानी पराइसक्यो।
ल एक दुई बोतल हाल्न आउनुहोस् न। दाजु बोतल हाल्न जानुभयो घरतिर, उहाँ घरमा हल्का लिएर आउनुहुन्छ अहिले।
मौसमले च्यालेन्ज दियो।
फेरि उहाँलाई बोतलले हानिदियो भने अर्को आपत फेरि।
हजुर
कालो मान्छेलाई सेतो।
तिम्रो ए भइसक्यो कोठामा हुनुहुन्छ हो, कोठा बाहिर त पुगेन नि।
परेकोले काम भएन, म चाहिँ अब लाग्नु पर्यो, फर्किनु पर्यो। यस्तै हो अब भोलि मात्रै काम स्टार्ट गर्ने भयो। यहाँ झोलाहरू छ यता कता छुटिराखौँ है। हस् त नमस्ते रूपक सर।
हजुर
ल सर छुटिराखौँ, चिया नखाने सर?
चिया त खाँदिनँ म त।
हजुर ल सर छुटिराखौँ त।
हस् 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 सर, हस्, जय नेपाल।
हस् त सर, जय नेपाल, जय नेपाल सर। हस् त सर। हजुर ल सर, ल खानकिन
सेवा।
ल बाई बाई दादा, हस् हुन्छ।
बहिनी छुटिराखौँ है आजलाई। अब म चाहिँ लागेँ। हजुर पानी परेकोले काम भएन, सबै गइसक्नुभयो। जङ्गली मेन दाजु, सञ्जय भाइ, पपक भान्जा, म चाहिँ यहाँ बसेँ एकछिन।
कुखुरालाई चारो दिएको। पाखा पनि
आइगयो, त्यहाँनिर छु।
पानी परेकोले
पानी परेर चर्नै दिएन।
सबै गएको साथीहरू पनि एकछिन बसे पनि होइन।
खै त यहाँ पनि भिजिगएछु।
माउले पानी कतिको पर्यो त? चारो पनि त्यसरी सकिएछ, सुक्खा घाँस भएको यिनीहरूलाई पनि। त्यो तरकारी हो,
यसैमा तताउनु तरकारीमै के भुटी खाने हो? यसैमा ततै खानु त। यहाँ बस्नु तर
बिरालोलाई पनि दिइराखेको थिएँ।
थियो बिरालोको भात त्यहाँ झार धेरै हुन्छ कि भनेर नि।
यो चाहिँ
अँ फेरि माग्नु हुँदैछ भने
माग्दैछ, माग्नु त मलको लागि त सबलाई दिनुहोस् न,
माग्नु हुँदैछ भने त फेरि
यो चाहिँ दिनुहोस् न। साथी हालेर बोक्यो के
अहिले सुरी आइज मोमो खानु आइज। माउ चाहिँ कता गयो? के गर्दै बिरालोको भातमा पल्किएर के आएको आएकै गर्छ।
पानी छिटाउँदैछ नि।
सागहरू पनि के मरि जाँदैछ के रोग लागेर के
चिसो मौसममा भात खाइदिउँ न त तातो होइन। भात पर राखिदिएको खाँदैन, एकदम नरम भएछ यो चामल चाहिँ,
पानी धेर भएर।
पानी धेरै लाग्यो।
अच्छा, ल। त्यो भए त राख्नु। यति नभए पनि
त्यो अलिकति, ए अलिकति।
भात बिरालो
बिरालोको जिउमा परेछ।